साथीहरू, डे टूको राइड स्टार्ट भइसकेको छ हाम्रो है। टक्क लगाएर बाइक।
सो यस साथीहरू, ल हामी हिजो चाहिँ
हंस के मैं रांझा बनूं,
हिस्ट्री डार्लिङले माछा
चाहूं तेरे हाथों से मेरी तकदीर बने, हंस के मैं रांझा बनूं, जो तू मेरी हीर बने।
टक्क यता छ केटाहरूको है। बवाल छ होइन, दामी भयो होइन, बवाल भयो।
कस्तो भइरहेछ?
साथीहरू, डे टूको राइड स्टार्ट भइसकेको छ हाम्रो है। टक्क लगाएर बाइक लाइनअपमा राखिसकेको छ। अनि दामी माथि हेर्न सक्नुहुन्छ, यस्तो छ है मनाङ। अनि बाइकहरू वार्मअप बनाउने अनि एकछिन उ गर्ने भनेर टक्क लगाएर बाइकहरू रेडी गरेर राख्यौँ। अनि माथि हिमालको मजा छुट्टै दामी। म चाहिँ यता छु। सो भिडियोहरू सबै मोबाइलमा गोप्रोमा सबैमा फुल भएर आधा आधी डिलिट गर्नु पऱ्यो। अनि भिडियो हाल्नलाई नेटै गतिलो रहन्छ यहाँ। एउटा सर्ट हाल्नलाई त राम्रोसित नेट चलेन। अब भिडियो तलतिर गएर हालिन्छ। आज ब्लू लेक, आइस लेक, के के लेकहरू जानु छ अरे, त्यहाँ जान्छौँ। त्यहाँको चाहिँ कस्तो हुन्छ के हुन्छ सबै रेकर्ड गरेर राख्छौँ। अनि आजको टिकटकहरू पनि अपडेट हुन्छ, सबै दामी हुन्छ हेर है त गाइस। ल
सो यस साथीहरू, ल हामी हिजो चाहिँ मनाङको हुम्देमा बसेका थियौँ, खानासाना खाइयो त्यहीँ, अनि त्यतै सुतियो, रमाइलो गरियो। मनाङ यो हो मनाङ केटा हो होइन, यो हिमाल अनि यो बाटो, यो डाँडा काँडा। अनि मनाङको खासियत के भन्ने कुराहरू चाहिँ, खास मनाङ के हो त, मनाङ किन मान्छेहरूको रोजाइ बढी छ त मनाङमा भन्ने कुराहरू चाहिँ आज देखाउन जाँदैछु तपाईँहरूलाई। आजको फुल भिडियो चाहिँ त्यही सम्बन्धी रहनेछ। हिजो चाहिँ हामी बाटोमा आएको हल्का फुल्का देखिएको अनि राइडमा भएको उतार चढाव, रमाइलो, कहिले दुःख कहिले सुख देखाउने कोसिस गरियो भने आज चाहिँ मेन मनाङ चाहिँ कस्तो हुन्छ त, मनाङ कस्तो छ त मनाङ भनेर चाहिँ तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। खुट्टाको ब्रेकै लागिरहेको छैन यार। सो आजको चाहिँ फुल भिडियो हेर्नुहोस्, दामी छ है त गाइज। बाँकी अब भिडियोबाट पखला उ त्यहाँ वाह यार, हिमाल, मनाङको हिमाल केटा हो। ल बनाऊ, दामी यार दामी।
हेलो एभ्रिवान, ल मनाङ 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 किन आउने भन्छ नि केटा हो, देख्यो नि मनाङ आउनुको खासियत।
वाह वाह दामी, है कडा
ल गाइस।
कडा है, कडा कडा कडा, लभली। हिमाल भने हिमाल हो।
ल साथीहरू, यसलाई चाहिँ भन्दो रहेछ ब्लू लेक। अब खै किन भन्दो रहेछ थाहा छैन। अब हुन त रियालिटी भर्सेस रिल्स भन्छ नि, त्यो टाइपको रहेछ। हाम्रो बाइकहरू टक्क यता छ केटाहरूको है सर्लक्कै। अनि ब्लू लेक the रहेछ, एउटा सानो पोखरी, अनि माथितिर हिमालहरू है। यही रहेछ ब्लू लेक भन्ने, मनाङको ब्लू लेक। त्यहाँ पनि पुग्दिउँ न भनेको, ल पुगियो, दामी। ल
दिल भी मैं पेश करूं, तू अगर तीर बने, हंस के मैं रांझा बनूं, जो तू मेरी हीर बने। चाहूं तेरे हाथों से मेरी तकदीर बने, हंस के मैं रांझा बनूं, जो तू मेरी हीर बने।
नि माछा खायो।
अब
यस्तोमा ब्रेक लाएर हुन्छ त डार्लिङ, अनि
त्यो स्पिड हान्न खोजेको हो क्या, त्यो
खोइ त अनि उ गरे
रेकर्डै भएन नि।
रेकर्ड भएन, मैले गरेको
त्यसले गरे अरे
बाङ्गियो
डार्लिङ के गर्नु पर्यो?
अलिकति बाङ्गियो।
त्यो मुनिको त्यो ऊ के हो डार्लिङ तपाईँको? त्यो उतापट्टिको के हो?
के
उतापट्टिको ब्याग बाँधे छैन क्या हो?
त्यस्तै होइन,
होइन त्यो ऊ खुस्क्या के?
त्यो तारमा छिर्दैन नि त्यो डोरी,
उतापट्टिको क्या यता अगाडिको डोरी जस्तो के हो त्यो? मनाङको गाउँ अनि वारिपारिको यो हिमालहरू, यो दृश्य हेर्ने हो भने चाहिँ साँच्चीकै लोभ लाग्छ यार। आउँ आउँ जस्तो लाग्दैन केटा हो तिमीहरूलाई मनाङमा? बबाल छ जे होस् यो ठाउँ अनि यो बस्ती, यो हिमाल अनि यो हिमालको बाटो। Oh my god, lovely. Welcome to Manang tourism management sub communication.
Photo सोटो खिच्दा खिच्दा
Manang
पहिले त डेन्जर
मनाङको गाउँ, मनाङ बस्ती, कडा है कडा। Wow, lovely. अट्क्यो केटाहरू, अट्क्यो। Hello hello. Wow, Manang Manang केटा, मनाङको गाउँ अनि यहाँको बस्ती, यो दामी बाटो। मान्छेहरूलाई जता बस्यो त्यतै रमाइलो हुने है सागर।
ओह्रालो साह्रै छ भाइ।
केही छैन कान्छा, don't worry. यसको
अन्नपूर्ण लेक।
यो चाहिँ अन्नपूर्ण लेक है केटा होला, अन्नपूर्ण लेक है।
फर्काउनु
बाबा ल, अब चाहिँ यहाँबाट फर्काउनु पर्ने हुन्छ। हाल्न त जोसमा हालिहाल्यो, कसरी फर्काउनु? मनाङ बस्ती, मनाङको डाँडापाखा अनि चाहिँ अन्नपूर्ण लेक। नाइस यार, बबाल।
माथिबाट हो। ए ल ल,
ओइ कडा, जाउँ जाउँ बिस्तारै बिस्तारै।
ल केटा, यो चाहिँ ग्रिन लेक, चाहिँ ग्रिन लेकमा आयो। ग्रिन लेक छुट्टा छुट्टै रहेछ त यार, ताल रहेछ एउटा एउटा होइन। अनि कुनै ग्रिन लेक रे, अनि कुनै अन्नपूर्ण लेक रे, कुनै ब्लू लेक रे। सागर बेबी। ल यो चाहिँ ग्रिन लेक है, ब्लू लेक, अन्नपूर्ण लेक, अनि यो चाहिँ ग्रिन लेक मनाङको खासियत होला। यतापट्टि चाहिँ व्हाइट लेक।
खै त्यो ब्लू लेक हेरेर होला मनै परेन मलाई।
अँ भने
ब्लू लेकै ठिक थियो अरे भन्दा।
हैट बाबा दामी।
हेर्नु पऱ्यो यहाँ चाहिँ
खास यहाँबाट हिमाल नि त्यति टाढा छैन के होइन, नजिकै छ, बट हामी जान चाह्यो भने जान्छ। यहीँबाट हेरिसक्यो, त्यहाँ गएर के हेर्ने हो र भन्ने हिसाबले पनि मतलब गरिएन। जोस लभली यार, लभली। ए चौरी त पुरै रेडी भएर बसेको त,
ए को कुन बाटो जाने?
पुलबाट गएको छैन। ए बाटो। ल साथीहरू है, मनाङ पनि घुमियो टक्क लाएर। यो मनाङको डाँडा काँडाहरू हेर्दै इन्जोय चाहिँ खुब गरियो। यही ठाउँमा बसेर अझै एक दुई दिन बसेर यहाँका कुना कुनाहरू हेर्न मन थियो। अनि यहाँको गल्ली गल्ली कुना कुना हिमालका चुचुरा चुचुरा घुम्ने पर्ने धेरै ठाउँहरू छ। हामीले त 20% मात्रै घुम्यो होला मनाङमा होइन। सो चाखुरो यी चाखुरो घुम्नुपर्ने धेरै ठाउँ थियो, सो भ्याइएन। अनि टक्क लाएर ल साथीहरू, यो सुन्दर हिमाल अनि डाँडा काँडा र यो मनाङको यस्तो दामी एडभेन्चर लभली बाटोलाई बाई बाई गर्ने बेला भइसक्यो है। हामी लाग्नु पर्यो, सबैको काम छ है, धेरै दिन पनि बस्न सकिन्न। अनि यहाँको मेन्टेनेन्स एकदमै हाई छ, अनि खर्च सर्च धेरै गर्न नि सकिन्न। हामी काम गरेर खाने मान्छे, 20-22 हजार ल्याएर वा अरू त्योभन्दा धेरै गर्न एकदमै गाह्रो हुन्छ। त्यो साथीहरू पछाडि आउँदैछ, सागर भाइ र म सँगै छौँ। अनि अब धेरै भिडियो बनाउन अनि बस्न यहाँको धेरै ठाउँहरू घुम्न मन त धेरै नै छ, तर पछि कुनै समय मिलेछ भने अवश्य आउनेछौँ। विकास हुँदैछ, डेभलप हुँदैछ, खतरा खतरा ठाउँ छ मनाङमा। मनाङ, मुस्ताङ, रारा यो ठाउँ भनेको एकदमै जानै पर्ने ठाउँ हो। अनि विशेष गरी राइड स्किल राम्रो हुने मान्छेहरू चाहिँ आउनु होला। बाँकी अब के भिडियो बनाउनु, यो सुन्दर हिमाललाई मायासँगै अब भिडियो पनि धेरै लामो बनाउने मनै लागेन। भिडियो त जति बनाउँ उति बनाउन मन लाग्छ, तर के गर्नु। अब सबैजनालाई धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा, माया गरिदिनु भएकोमा, thank you so much. अनि हाम्रो सिगरेट बाइकर्स क्लबको अल मेम्बरलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्दै अनि हामी चाहिँ लाग्यौँ ब्याक टु काठमाडौँ हुन्छ कि पोखरा हुन्छ, आज हामी चाहिँ लाग्छौँ। सो सबैजनालाई धेरै धेरै धन्यवाद, धेरै धेरै माया, बाई बाई, जय।